तपाईँको दृष्टिकोणमा चाहिँ सामाजिक सञ्जालको प्रयोगले समाजमा के कस्तो प्रभाव छोडेको जस्तो लाग्छ?
सामाजिक सञ्जाल राम्रो कुरा त राम्रो भएको छ, तर सामाजिक सञ्जालले नराम्रो विकृति पनि ल्याएको छ। त्यो विकृतिलाई हटाएर राम्रो चाहिँ हो भनेदेखि सामाजिक सञ्जाल ठिक हो, त्यो विकृति चाहिँ हट्नुपर्छ भन्ने कुरा हो सामाजिक सञ्जालमा।
हेर्नुहोस्, मान्छेलाई अवेर गर्ने चाहिँ धेरै नै गरेको छ होइन, धेरै नै जुनसुकै क्षेत्रमा पनि भनौँ न, हाम्रा जनजीवनका अथवा जीविकाका सम्पूर्ण क्षेत्रमा अवेर चाहिँ गरेको छ। तर के छ त भन्दा त्यो अवेर गर्नेमा पनि करिब करिब 30% जति चाहिँ त्यतिको सही मेसेजहरू चाहिँ सही सूचनाहरू सम्प्रेषण भएको जस्तो चाहिँ लाग्दैन।
सामाजिक सञ्जालले अब यथेष्ट रूपमा हेर्दाखेरि अब सामाजिक सञ्जाल एउटा एक प्रकारको राम्रो कुरा पनि हो। यसलाई सही सदुपयोग गर्न जाने होइन, आफूले कसरी प्रयोग गर्ने भन्ने कुरा पनि आउँछ। अब भनौँ न, अब पहिला पहिला बुढापाकाहरूले होइन, पहिलाको जुग जमानामा अब सामाजिक सञ्जाल थिएन, उहाँहरूलाई काठमाडौँको खबर, चितवनको खबर होइन, पूर्व पश्चिम उत्तर दक्षिण पुरैको खबर, देश विदेशका खबरहरू उहाँहरूलाई थाहा हुन्थेन। अहिले सामाजिक सञ्जालले गर्दा जहाँकैको खबर, अब म यसरी बोलिरहेको छु, तपाईँहरूले भरे अब अप्लोड गर्नु होला होइन, अब त्यो देशभरि देखिन्छ होइन। सामाजिक सञ्जालले यो महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरिरहेछ। यो दिनदुखीहरूको चाहिँ नि भलो भइरहेछ होइन, कलाकारहरूको भलो भइरहेछ, कलाकारहरूले एउटा प्लेटफर्म पाउनु भएको छ। अनि एउटा विज्ञता भएको व्यक्तिले पनि एउटा आफ्नो ठाउँमा गएर केही गरौँ भनेर एउटा प्लेटफर्म मिलेको छ। सामाजिक सञ्जाल सदुपयोग गर्न जानियो भने आफैमा एउटा राम्रो कुरा हो, यसलाई चाहिँ नकारात्मक रूपमा लिनु पर्दैन।
अब प्रभावहरू त छ नि धेरै नै, तर मलाई अलिकति धेरै यो लाइनमा अलिक धेरै उ छैन क्या होइन, ज्ञान छैन। आफ्नो विचारले चाहिँ अब धेरै नै छ जस्तो लाग्छ कि।
सही र सत्य कुरोले राम्रो प्रभाव परेको छ, तर त्यो असत्य कुरोहरू नै बढी। अब अहिले अरू युट्युबहरू भनौँ न, युट्युबरहरूले देशलाई हित हुने भूमिका खेल्नु सकेको छैन। जस्तै युट्युबरहरू, सामाजिक सञ्जालहरू कस्तो छ भने एउटा व्यक्तिको पछि लागेको छ, दलको पछि लागेको छ, पार्टीको पछि लागेको छ, उनीहरूबाट केही सम्भावना हुँदैन। स्वतन्त्र नेपाली जनता देशको हितमा होइन अगाडि आयो भने चाहिँ राम्रो हुन्छ, मेरो धारणा त्यति नै।
राजनीतिकहरूले विकृति ल्याएका छन्। उनीहरूका सन्तान, उनीहरूको प्रोपर्टी बढाएको छ। हिजो चप्पल लाउने आज रोपनीका रोपनी महलमा बसेका छन्, जनता डुबेका छन्।
जस्तै अब सामाजिक सञ्जालहरू तपाईँको थाहा छ होला तपाईँलाई, फेसबुक यस्तो, ट्विटर यस्तो हुन्छ नि, त्यसले चाहिँ कतिको विकृति फैलाएको छ समाजमा जस्तो लाग्छ?
जता पैसा पाउँछन् त्यतै जान्छन्। सामाजिक सञ्जाल नेपालको अहिले जति छ, जता पैसा पाउँछन् त्यतै जान्छन्।
सामाजिक सञ्जालले आफ्नो विचार व्यक्त गरेका छन्, तीमध्ये कसैका राम्रा छन्, कसैका नराम्रा छन्। त्यतापट्टि लाग्नुभन्दा पनि अहिले मैले चाहिँ के भन्छु भने हाम्रो यो 3 करोड लगभग 3 करोडमा का जनतालाई र त्यसमा पनि अब हामीलाई चाहिँ भनौँ 1-1.5 करोडको लागि केही समस्या छन्। ती समस्याहरू गाउँपालिकाले को निगरानीमा, नगरपालिकाको निगरानी र नेपाल सरकारको निगरानीमा काम गर्यो भने उहाँहरूले सक्नुहुन्छ, त्यो गर्नुपर्छ। अब हेर्नुहोस्, अब कति जनताहरू प्रतिदिन 1000-1500 दरले बाहिरिरहेका छन्। तिनीहरूले कमाउनको लागि यहाँ आफ्ना झिटीहरूलाई बेचेर अथवा साहुसँग कर्जा लिएर तिनीहरू गएका छन्। तर ती जानेवालामा सबैको निश्चित छैन, कमाएर ल्याउँछन् भन्ने निश्चित छैन नि। उनीहरू कसैले 100मा 10-20 जनाले ल्याउलान्, अरू 10-20 जनाले चाहिँ नि उनीहरूले आफ्नो समस्या सुधार्नु नसक्ने पनि होलान्, अथवा उनीहरू दुर्भाग्यवश केही हुन पनि सक्ला, त्यसको केही ग्यारेन्टी छैन। त्यसो भए हुनाले यो सबै जिम्मा चाहिँ मेरो विचारमा सरकारले नै लिनुपर्छ, नगरपालिकाले लिनुपर्छ, गाउँपालिकाले नै लिनुपर्छ। यो रकमहरू यसरी खर्च गरिदियो भने राम्रो होला भन्ने मेरो आफ्नो।